नमस्ते, स्वागत छ हजुरलाई जर्नी टकको यो एपिसोडमा। र आज हामी बिचमा यस्तो गेस्ट स्पिकर हुनुहुन्छ जसले इन्सुरेन्सको फिल्डमा एकदमै धुम मचाउनु भएको छ र आजको यो सेसन एकदमै धमाकेदार हुनेछ। उहाँको एक्सपिरियन्सको कुरा गर्दाखेरि उहाँ 15 वर्षको अनुभवी हुनुहुन्छ आफ्नो इन्सुरेन्सको क्षेत्रमा र हालसालै उहाँले मोटिभेसनल स्पिकरको रूपमा आफूलाई उजागर गर्दै हुनुहुन्छ। सो ढिलो नगरिकन म उहाँलाई आजको यो सेसनमा स्वागत गर्न चाहन्छु। स्वागत छ डम्बर सर, स्वागत छ हजुरलाई आजको यो सेसनमा।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुन्छ सर?
एकदम ठिक छ, एकदम।
सो आज हामी यो संवादलाई अगाडि बढाउने क्रममै म हजुरको यो जर्नी जुन रहेको छ नि इन्सुरेन्स फिल्डको, यो जर्नी सुरु गर्नुभन्दा अगाडिको डम्बर बहादुर कस्तो थिए त्यो कुरा चाहिँ जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद, साह्रै मिठो प्रश्न गर्नुभयो। इन्सुरेन्स जर्नी सुरु गर्नुभन्दा पहिले म सामान्य एउटा गाउँले केटो, सामान्य जीवनशैलीबाट सुरुवात गरेको मान्छे र सामान्य परिवारमै जन्मे हुर्किएको र म सामुदायिक विद्यालयबाटै पढेको व्यक्ति। त्यसपछि चाहिँ जब इन्सुरेन्समा प्रवेश गरेँ एज अ एजेन्सी, मेरो सुरुवात चाहिँ मैले अब हजुरले इन्सुरेन्स सुरु गर्नुभन्दा पहिले भनि नै हाल्नुभयो होइन। इन्सुरेन्स सुरु गर्नुभन्दा पहिले जुन अवस्थामा थिएँ म प्लस टू लाइफ, प्लस टूतिर पढ्दा पढ्दै नै मैले इन्सुरेन्स सेक्टरमा सुरु गरेको। त्यहाँदेखि पछाडि एजेन्सी भएर पनि मैले 5-6 वर्ष जति काम गरेँ, तर पछि चाहिँ पछिल्लो चरणमा आएर जागिर खाएँ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा मैले एज अ ब्रान्च म्यानेजरको रूपमा जब करियर स्टार्ट गरेँ। तत्पश्चात चाहिँ म कन्टिन्यू नै अराउन्ड 15 वर्ष जति मैले चाहिँ एज अ ब्रान्च म्यानेजर भएर विभिन्न ठाउँमा बसेर विभिन्न कम्युनिटीसँग काम गरेँ।
जस्तै तपाईँको इन्सुरेन्स फिल्डमैलाई नै तपाईँले एउटा भनौँ न प्रोफेसनलको रूपमा लिनुभयो, एज अ करियरको रूपमा लिनुभयो। त्यस्तो के कुरा हजुरले हेर्नुभयो जुन इन्सुरेन्स फिल्डलाई एज अ करियरको रूपमा लिनुभयो?
एकदम एकदम मिठो क्वेसन सोध्नुभयो। इन्सुरेन्स फिल्डलाई एज अ करियरको रूपमा लिनुपर्ने धेरैवटा कारणहरू देखेँ मैले। म एज अ एजेन्सी भएर काम गर्दै गर्दा पनि म म्यानेजमेन्टको स्टुडेन्ट, म्यानेजमेन्ट लिएर पढ्दै गर्दाखेरि मसँग मल्टिपल अप्सनहरू थियो। अन्य पनि सेक्टरमा काम गर्न पाउने, अन्य पनि सेक्टरमा मैले प्रवेश गर्न पाउने अप्सनहरू थियो। त्यो हुँदै गर्दाखेरि पनि मैले इन्सुरेन्स सेक्टरलाई नै चुज गर्नको कारण, छान्नको कारण चाहिँ के हो भनेदेखि मैले इन्सुरेन्स गराएको व्यक्तिहरू चाहिँ फाइनेन्सियल सेक्युर हुने। त्यसले गर्दाखेरि जब मैले अझै डिटेलमा बुझ्न थालेँ, म एजेन्सी हुँदाखेरि अवस्थामा नै इन्सुरेन्स सेक्टर चाहिँ डबल बेनिफिट प्रोफेसन, जुन चाहिँ म आफूले आफ्नो करियर पनि यहाँ बनाउन सक्ने र त्योभन्दा ठुलो कुरा चाहिँ समाज सेवा हुन सक्ने, जसलाई चाहिँ फाइनेन्सियल सेक्युरिटी पनि दिन सक्ने र उहाँहरूको जसको चाहिँ सेभिङ गर्ने ह्याबिट छैन उहाँहरूको सेभिङको ह्याबिट बिल्डअप गर्न सक्ने।
ओके। त्यही समाजकै कुरालाई मैले फेरि पनि तपाईँलाई जोड्न चाहेँ सर, यो इन्सुरेन्स क्षेत्रले समाजलाई विकास गर्नलाई पनि केही भूमिका खेलिरहेको छ कि?
धेरै धेरै समाजको जति जति बेला समाजमा पीडा हुन्छ, जति जति बेला समाजका हरेक व्यक्तिहरू सामाजिक प्राणी चाहिँ सङ्कटमा पुग्छ, त्यतिखेर आफ्नो आफन्त, आफ्नो साथीभाइ, इष्टमित्रले सबैले साथ छोड्ने बेलामा साथ दिने एउटा मात्रै निकाय हो, त्यो इन्सुरेन्स हो, जीवन बिमा हो, जुन चाहिँ हरेक व्यक्तिको निम्ति अपरिहार्य छ, अत्यन्तै त्यसको चाहिँ ठुलो महत्त्व छ।
इन्सुरेन्स। हजुर। फेरि पनि म तपाईँलाई जोड्न चाहेँ सर, तपाईँ यो इन्सुरेन्सकै फिल्डमा धेरैजसो व्यक्तिहरूसँग तपाईँले भेटघाट गर्नुभयो होला होइन? कतै न कतै यो फिल्डमा जाँदाखेरि तपाईँलाई कहिले त्यस्तो फिल भयो कि होइन म अब यो क्षेत्रमा लाग्दिनँ, अथवा भनौँ न त्यो रिजेक्सनलेहरूले गर्दाखेरि त्यस्तो कहिले अनुभव भयो हजुरलाई?
अब रिजेक्सनसँग सम्बन्धित घटनाहरू त प्राय जुनसुकै प्रोफेसनको मान्छेले पनि फेस गर्नुपर्छ।
हजुर।
हामी इन्सुरेन्स कर्मी मात्रै होइन, अन्य सेक्टरका मान्छेले पनि अब्जेक्सन, रिजेक्सनहरू चाहिँ फेस गर्नै पर्छ। मैले पनि रिजेक्सन फेस नगरेको चाहिँ होइन, होइन। मैले पनि करियर सुरु गर्ने क्रममा म एज अ एजेन्सी आफ्नो स्टार्टिङ करियरहरू सुरु गर्दै गर्दाखेरि चाहिँ मैले रिजेक्सन फेस गर्नु पर्यो।
हजुर। हजुर।
त्यसलाई चाहिँ रिजेक्सन जब जब आउँथ्यो, रिजेक्सन भनेको चाहिँ मेरो बुझाइमा के छ भने रिजेक्सन भनेको चाहिँ उहाँहरूले बिमै नगर्ने भन्न खोजेको चाहिँ होइन, अथवा उहाँले अब्जेक्सन गर्नु भनेको चाहिँ ठाडो रिजेक्सन गर्नुभएको चाहिँ होइन, उहाँले विषयवस्तुमा क्लियर हुन चाहनुभएको, स्पष्ट हुन चाहनुभएको हो भन्ने कुरा मैले बुझेँ र उहाँहरूलाई स्पष्ट गराउने प्रयास गरेँ। र जसले उहाँलाई एकैपटकमा मैले क्लियर गराउन सकिनँ अथवा एकैपटकमा बुझाउन सकिनँ, उहाँहरूलाई फेरि रिपिटेडली नेक्स्ट नेक्स्ट मिटिङ गर्दै चाहिँ उहाँहरूलाई क्लियर गराउँदै उहाँहरूसँग जीवन बिमाको सम्बन्ध गाँच्दै म आएँ। र पछिल्लो चरणमा चाहिँ रिजेक्सनहरू पनि जब म एज अ इन्सुरेन्स कर्मी हुँ, बिमा कर्मी हुँ भनेर मान्छेले चिन्न थाले, त्यो चिन्दै जाँदाखेरि चाहिँ मलाई रिजेक्सन पनि कम आउन थाल्यो। यो मान्छे चाहिँ बिमाकै हो, यो मान्छे प्रपरली बिमामै काम गरिरहेछ भन्ने जब चाहिँ समाजमा परिचय बन्न थालिसकेपछि चाहिँ मलाई त्यति रिजेक्सन पनि आएन।
त्यस्तो अब हजुरले आफ्नो टेन्योर पिरियडमा होइन, यो 15 वर्षको अवधिमा धेरैजसो बिमितहरूलाई जो होइन बिमित नै भन्छ होला होइन इन्सुरेन्स फिल्डमा, उहाँहरूले जुन बिमा गर्नुभएको धेरैजसो व्यक्तिको डेथ पनि भयो होला होइन, त्यस्तो क्लेम गर्ने त्यस्तो कुनै इन्सिडेन्स छ जुन इन्सिडेन्सले तपाईँलाई भावुक बनाएको थियो?
छ।
थोरै सेयर गर्नुहोस् न सर।
म +2 पढ्दै गर्दाखेरि मेरो वास्तविक इन्सुरेन्सप्रतिको लगाव पनि त्यही घटनाबाट भएको।
हजुर हजुर।
म प्लस टू पढ्दै गर्दाखेरि जब जब मेरो भर्खर भर्खर इन्सुरेन्सको करियर सुरुवात भएको थियो, मसँग पढ्ने एकजना क्लासमेट साथी थियो, प्लस टूकै क्लासमेट साथी हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ उहाँको बुवा मम्मी ब्लाइन्ड हुनुहुन्थ्यो र उहाँ हामीसँग पढ्नुहुन्थ्यो, उहाँ म्यारिड हुनुहुन्थ्यो, उहाँको एउटा बच्चा पनि थियो।
ओके। ओके।
जब त्यो घटना घट्यो, कुनै एउटा घटनामा उहाँको जीवन बित्यो। मैले बिमा गरेको चाहिँ धेरै समय पनि भएको थिएन, दुईवटा इन्स्टलमेन्ट मात्रै जम्मा गर्नुभएको थियो। 2 लाखको पोलिसी, त्यतिखेरको लागि 2 लाखको पोलिसी भने एकदम ठुलो पोलिसी हुन्थ्यो।
धेरै ठुलो ठुलो।
त्यो घटनामा उहाँको डेथ भइसकेपछि अब त्यो परिवारमा एक त फाइनेन्सियल्ली विक, इकोनोमिकल्ली विक, एक अशक्त भनौँ अथवा चाहिँ आफू शारीरिक रूपमा डिफ्रेन्टली एबल भनौँ उहाँहरूलाई, होइन, त्यस्तो परिवारबाट जन्मेर हुर्किएर चाहिँ आफू स्ट्रगल गरेर आफ्नो श्रीमान श्रीमती बाँच्दै बच्चालाई हुर्काउँदै बुवा मम्मीलाई चाहिँ सहारा दिँदै आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधन भयो, कुनै सवारी दुर्घटना पर्नुभयो र उहाँको निधन भयो। कल्पना गरौँ त्यो स्थिति कस्तो होला, जो त्यो श्रीमतीको ठाउँमा उभिएर बसेर हामीले आफूलाई राख्दाखेरि, त्यो बच्चाको ठाउँमा आफूलाई राख्दाखेरि र त्यो बुवा मम्मीको ठाउँमा आफूलाई राख्दाखेरि कस्तो फिलिङ हुन्छ, होइन? त्यो अवस्थामा सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग त गर्नुभयो होला, तर मैले पनि एउटा अवसर पाएँ कि उहाँको जीवन बिमा गराउनु भएको पोलिसीको आधारमा चाहिँ मैले उहाँलाई लगेर 4 लाख समथिङ हजार रुपियाँ, 16-17 हजार कति रुपियाँ चाहिँ उहाँको घर परिवारमै लगेर भुक्तानी गरेर चाहिँ मेरो करियरको भर्खर भर्खर सुरुवातमै जतिखेर त्यो 4 लाख रुपियाँ रकम उहाँलाई भुक्तानी गर्दै गर्दाखेरि मैले चाहिँ त्यो व्यक्तिहरूको आँखामा जुन चमक देखेँ, फाइनेन्सियल मुक्ति, फाइनेन्सियल राहत, आजभन्दा 15-16 वर्ष अगाडिको कुरा, 4 लाख रुपियाँ पैसा ठुलो एमाउन्ट हुन्थ्यो।
भयो। हजुर।
त्यो भुक्तानी गर्नु पाउँदा अथवा चाहिँ त्यो व्यक्तिहरूले त्यो 4 लाख रुपियाँ पाउँदै गर्दाखेरि त्यो मुहारमा आएको परिवर्तनकै कारण नै मलाई यो क्षेत्रप्रति मोह जागेर आयो।
भनेपछि एउटा भनौँ न, गार्जियन नहुँदाखेरि यो इन्सुरेन्स त्यो अनाथ परिवारको लागि धेरै ठुलो सहारा हो सर।
यो त मेरुदण्ड नै भन्छु म।
ओके।
हामी नेपाली समाजमा, तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो, नेपाली समाजमा मात्रै नभएर संसारमा अल ओभरअलै हेर्दाखेरि पनि कतै न कतै एकजनाको आम्दानीबाट घर चलिरहेको हामी पाउँछौँ।
एकदम।
थोरै मात्रै भाग्यमानी परिवार होलान् जसमा चाहिँ दुईजना तिनजना घरको इन्कम होल्डर होलान्, जब होल्डर होलान्, नत्र भने अलमोस्ट परिवार चाहिँ एकजनाको आम्दानीबाट घर परिवार चलिरहेको हामी देख्छौँ।
एकदमै।
यो चाहिँ हाम्रो पनि त्यही नै छ, होइन?
त्यही हो।
र हरेक व्यक्ति, तपाईँ पनि म पनि लगायत हामी सबैजना जति पनि छौँ, जीवित छौँ, जीवित भए जति व्यक्तिहरू चाहिँ आफ्नो परिवारलाई आजभन्दा भोलि राम्रो गरौँ भन्ने दौडानमै छौँ, होइन?
एकदम।
यो दौडानमा हिँड्दै गर्दाखेरि मेरो बच्चालाई उच्च शिक्षा राम्रो दिउँ, मेरो श्रीमतीलाई राम्रो बनाऊँ, मेरो श्रीमानलाई राम्रो बनाऊँ, बुवा मम्मीलाई, सासू ससुरालाई सबैलाई राम्रो बनाऊँ, भाइ भतिजाहरूलाई सबैलाई राम्रो बनाऊँ भन्ने चाहिँ दौडानमै छौँ। यो दौडानमा हिँड्दै गर्दाखेरि हामीसँग अर्को कुरा साथसाथमै हिँड्छ, त्यो जोखिम, त्यो खतरा।
एकदम।
हाम्रो यो चलिरहेको लाइफ, चलिरहेको जीवन चाहिँ कहिले गएर ब्रेक लाग्छ कसैले पनि देखेको छैन।
छैन।
र कसैले हाम्रो आयुको निश्चित सीमा अवधि तोक्न पनि सक्दैन।
सकेको छैन,
त्यसले गर्दाखेरि कुनै दिन नपर्ला होइन, हुनसक्छ त्यो जीवनमा नआउला, तर पनि आउँदै आउँदैन भन्ने ग्यारेन्टी छैन होइन।
छैन, छैन,
जीवनमा चाहिँ त्यस्ता किसिमका सङ्कट, तीन किसिमका सङ्कट प्राय गरी एउटा अङ्गभङ्ग हुन सक्ने सङ्कट, अर्को चाहिँ रोग व्याधिले समाउन सक्ने स्थिति, अर्को चाहिँ जीवन नै नरहन सक्ने स्थिति। आज एज मैले तपाईँलाई पनि लिएँ भनेदेखि, एज अ उदाहरण मैले तपाईँलाई नै लिएँ भनेदेखि, तपाईँले जुन घर परिवार चलाउनको निम्ति सङ्कट चाहिँ घरलाई आवश्यकता पर्ने आर्थिक व्यवस्थापन गर्नको निम्ति सङ्घर्ष गरिरहनु भएको छ।
उदाहरण एकदम
सपोज भोलिको दिनमा चाहिँ अचानक रूपमा कसैलाई खबर नगरिकन तपाईँले संसारबाट बिदा लिनुपर्ने स्थिति आयो। अब तपाईँ घरमा तपाईँले पुर्याइरहनु भएको आर्थिक व्यवस्थापन कसले गर्छ
कोही पनि हुँदैन।
होइन?
एकदम
त्यो अवस्थामा छोराछोरीको अनुहार कस्तो हुन्छ, श्रीमान श्रीमती मध्ये एकजनाको अनुहार कस्तो हुन्छ, बुवा मम्मीको अनुहार कस्तो हुन्छ, र त्यसपछि अब को भविष्य, ती घरमा रहेका बाँकी व्यक्तिका भविष्य कस्तो हुन्छ? धेरै ठुलो सङ्कटमा पर्छ, धेरै ठुलो आर्थिक सङ्कटसँग जुझ्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि बिमा नै यस्तो पक्ष, यस्तो विषयवस्तु हो। संसारमा हाम्रो नेपालको कुरा नगरौँ, कुनै एउटा प्रोपर सानो लोकेसनको मात्रै कुरा गरौँ, दुनियाँमा यदि कुनै निकाय छ, कुनै फाइनेन्सियल सेक्टर छ जसलाई चाहिँ अप्ठ्यारो मानव जीवनमा अप्ठ्यारो आइपर्दाखेरि, आर्थिक क्षति हुँदाखेरि, आर्थिक दुर्घटना हुँदाखेरिको अवस्थामा सहायता प्रदान गर्ने कुनै क्षेत्र छ भने त्यो चाहिँ जीवन बिमा नै हो। त्यो
भनेपछि एउटा परिवारको ब्याकबोन भन्दा पनि भयो इन्सुरेन्स।
ब्याकबोन अत्यन्तै यो चाहिँ मजबुत रूपमा जति जतिखेर हामी लड्न खोज्छौँ, जति जतिखेर आर्थिक सङ्कटमा पुग्न पर्ने स्थितिहरू आउँछ, त्यतिखेर उभिने, त्यतिखेर लाखौँ लाखको करोडौँको चेक लिएर जाने सेक्टर नै बिमा सेक्टरका मान्छेहरू हुन्छ।
तर पनि सर नेपालको परिप्रेक्ष्यमा हेर्दा होइन, यो बिमा सम्बन्धी जब एउटा बिमाको अभिकर्ता जो बिमाको बारेमा जानकारी दिन जानुहुन्छ, कतै न कतै एउटा नेगेटिभ प्रभावहरू पनि परिरहेको छ क्या समाजमा होइन। त्यो एजेन्टलाई अभिकर्तालाई राम्रो जानकारी नभएको कारणले गर्दा हो कि के कतिपय मान्छेले भन्छ नि त है, कतिपय मेरो प्रिमियम ठगिदियो होइन, लुटिदियो भनेर फ्रड पनि गरिदियो होइन, हो त्यस्तो अभिकर्ताहरूलाई हजुर के भन्न चाहनुहुन्छ त?
अब यसलाई अलिकति सिरियली नै कुराकानी गरौँ। जीवन बिमा कम्पनीमा लाइसेन्स प्राप्त अभिकर्ताहरूले चाहिँ गलत गर्नुपर्ने स्थितिहरू त्यति धेरै सिर्जना हुँदैन, किनभने यो कानुन त छ, विधान त छ, कानुन संविधान सम्मत बिमा कम्पनी दर्ता भएका छन्।
एकदम एकदम एकदम
यसको चाहिँ दर्ता हुने प्रक्रिया एकदम जटिल प्रक्रियाबाट 500 करोड रुपियाँ धरोटी पुँजी राखेर, क्यापिटल पेड अप क्यापिटल राखेर सुरुवात गर्नुपर्ने र एक एक लाइन कानुनका बुँदाहरू पुरा गरेर चाहिँ सञ्चालनमा आउनुपर्ने विषय हो यो, क्षेत्र हो यो।
हजुर
त्यसले गर्दाखेरि यो बिमा कम्पनीमा राखेको पैसाबाट ठगी हुने अथवा चाहिँ धोका हुने भन्ने चान्स चाहिँ एकदम न्यून पर्सेन्ट हुन्छ। अब अभिकर्ता साथीको जुन कुरा उठाउनु हो, यदि अभिकर्ता मित्रहरूले चाहिँ कतै बिमितबाट लिनुभएको प्रिमियमहरू नै बुझाइदिनु भएको छैन, उहाँको व्यक्तिगत कारण हो, त्यो व्यक्तिगत बिहेभियरको कुरा आयो होइन, त्यो चाहिँ कम्पनी त्योसँग टच भएन, त्यो चाहिँ व्यक्तिगत बिहेभियर हो।
ओके ओके
अब तपाईँले मानौँ मसँग कुनै कामको लागि तपाईँले शुल्क लिनुभयो, कुनै पैसा लिनुभयो, तपाईँले त्यो काम नगरिदिकन तपाईँ आफैले चलाउनुहुन्छ, तपाईँ आफैले नै अपसरण गर्नुहुन्छ, त्यो त तपाईँको व्यक्तिगत जीवनको कुरा भयो नि होइन, व्यक्तिगत बिहेभियरको कुरा भयो।
एकदम एकदम एकदम
त्यसले गर्दाखेरि अब समाजमा हुनसक्छ लाखमा एउटा दुईवटा घटना यस्तो घटेको हुनसक्छ, नत्र भनेदेखि आज 5 लाख 6 लाख अभिकर्ता लाइसेन्स वितरण भएको हामी बिमा प्राधिकरणको विवरणबाट हेर्न सक्छौँ र त्यसमा मध्येमा पनि 1.5-2 लाख जति चाहिँ अभिकर्ताहरू काम गरिरहनु भएकै पाउँछौँ हामीले। यदि बिमा कम्पनी अथवा चाहिँ बिमा क्षेत्र अथवा चाहिँ बिमा अभिकर्ताले समाजमा आर्थिक रूपमा चाहिँ त्यस्तो खालको झन्झट बेहोर्नु पर्ने स्थिति भएदेखि यस्तो 1-1.5 लाख जनसङ्ख्या, 1-1.5 लाख मेन पावरले काम गर्न सक्ने स्थिति नै हुँदैन थियो।
एकदम एकदम
त्यसले गर्दाखेरि यसमा चाहिँ त्यति धेरै चिन्ता गर्नुपर्ने अथवा त्यति धेरै चाहिँ शङ्का गर्नुपर्ने स्थिति छ जस्तो लाग्दैन। र समाजमा पनि हेर्नु, आजभन्दा मैले सुरुवात गर्दाखेरिको जीवन बिमा कम्पनीहरूको पोर्टफोलियो र आजको यो अहिलेको पोर्टफोलियो हेर्दाखेरि धेरै नै परिवर्तन छ र बिमाप्रति धेरै नै अवेरनेस छ र लाखौँ व्यक्तिहरूले जीवन बिमा गराइरहनु भएको, जीवन बिमा पोलिसी लिइरहनु भएको स्थिति छ अहिले।
नेपालमा अहिले यसलाई अवेरनेस गर्नको लागि त्यस्ता केही क्याम्पेनहरू गभर्मेन्ट अब कम्पनीले त आफ्नो गर्छन् नै होइन, गभर्मेन्टको मातहतमा पनि त्यस्ता केही अवेरनेस क्याम्पेनहरू भइरहेको छ सर अहिले?
छ, एकदम धेरै भइरहेको छ। जुन नियामक निकाय नेपाल बिमा प्राधिकरण, जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा कम्पनीहरूको सबैको नियामक निकाय छ नेपाल बिमा प्राधिकरण। नेपाल बिमा प्राधिकरणको तर्फबाट पनि विभिन्न गाउँपालिका, नगरपालिका, महानगरपालिका, विभिन्न सोसल मिडियाहरू, विभिन्न एड जुन चाहिँ जहाँ चाहिँ प्रचार प्रसार गर्न सन्देशहरू फैलाउन मिल्ने माध्यमहरू छ, ती माध्यमहरू चाहिँ बाट चाहिँ जीवन बिमा, निर्जीवन बिमा अथवा चाहिँ पुनर्बिमाप्रति अवेरनेस, सचेतना फैलाइरहनु भएको, त्यो काम गरिरहनु भएको स्थिति छ।
हजुर हजुर। जस्तै अब यो भनौँ न, एउटा त जो अभिकर्ता हुन्छ होइन, उहाँले त एउटा समाजको लागि राम्रै काम गरिरहनु भएको छ होइन, र जो व्यक्तिको बिमा गराउनु भन्छ उहाँको जीवनको लागि पनि राम्रो काम गर्दै हुनुहुन्छ। र साथसाथै मैले यसमा एउटा राम्रो कुरा चाहिँ के देखेको छु भने नि, जो अभिकर्ता हुन्छन् ऊ पनि आफूलाई इन्डिपेन्डेन्ट बनाउन सक्षम हुन्छ होइन। सो एउटा व्यक्तिले आफूलाई अभिकर्ता बनाउनको लागि हुनुपर्ने गुणहरू के यस्ता हुन्छन्, ती कुराहरू पनि अब थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
अब जीवन बिमा अभिकर्ताको करियरसँग प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई।
हजुर,
यो प्रश्न सोध्नुहुन्छ नि भन्ने मलाई अपेक्षा थियो र मैले यो विषयमा क्लियर गराउनुपर्छ जस्तो मलाई लाग्छ है।
एकदम एकदम
किनभनेदेखि अहिले जीवन बिमा अभिकर्ताको लाइसेन्स 5-6 लाख जति लाइसेन्सहरू वितरण भएको पाइन्छ, त्यसमा 1-1.5 लाख लाइसेन्सहरू चाहिँ लाइसेन्स होल्डरहरू चाहिँ काम गरिरहनु भएको एक्टिभ पाइन्छ।
काम गरिरहेछ।
अब उहाँहरूको करियर यसैबाट क्षेत्रबाट बनाउँछु भन्दाखेरि यो कानुनत होइन, कानुनत व्यवस्था गरिएको छ र अब जहाँ जे काम गरे तापनि एज अ हजुर पनि कतै न कतै रोजगारी अथवा चाहिँ आफ्नो व्यापार व्यवसाय गरि नै रहनु भएको होला, म पनि कतै न कतै इन्भल्भ नै छु। जो कोही पनि आफ्नो आर्थिक स्थिति सुदृढीकरणको निम्ति इन्भल्भ नै छौँ, चाहे व्यापार व्यवसाय होस्, चाहे जागिर होस्, चाहे वैदेशिक रोजगार होस्, कुनै पनि फिल्डमा होस्। यसरी गर्दै गर्दाखेरि अब आफ्नो करियरलाई माथि उठाउँ, आफ्नो करियरलाई चाहिँ मजबुत बनाऊँ र आफ्नो करियरलाई दिगो तरिकाले समाजसँग एट्याचमेन्ट रहिकन समाज सेवासँगै चाहिँ आफ्नो पनि चाहिँ एउटा फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल स्ट्रक्चर मजबुत बनाऊँ भन्दाखेरि चाहिँ यो क्षेत्रमा सम्भव छ।
भनेपछि एउटा आर्थिक रूपमा स्वतन्त्र हुनको लागि यो बिमा प्रोफेसन पनि एकदमै काम लाग्ने रहेछ होइन सर?
जीवन बिमा अभिकर्ता भएर काम गर्दाखेरि म आर्थिक स्वतन्त्रता अथवा आर्थिक सुदृढीकरण अथवा आर्थिक सबल बन्छु भन्दाखेरि सम्भव छ।
Okay okay. जस्तै मानौँ न तपाईँको कोही व्यक्ति यो फिल्डमा आयो होइन, अब स्टार्टिङ फेजमा त त्यति जानकारी पनि हुँदैन होइन, बिस्तारै बिस्तारै सिक्ने हो होइन। हो त्यो टाइममा कतिपय व्यक्तिले नो जुन रिजेक्सन हुन्छ नि, हो नो सुनेर के भइदिन्छ त यो फिल्डमा अगाडि बढ्न नै चाहँदैन क्या होइन। किनकि यहाँको तपाईँको अब कुनै अब अरू ठाउँमा त प्रडक्ट भनेको तपाईँको सामानहरू हुन्छ, यहाँ त पोलिसी नै प्रडक्ट हो होइन। त्यो पोलिसीलाई राम्ररी डेलिभर नगर्न सकेको कारणले गर्दा त्यो बिमा उहाँलाई इन्भल्भ गराउन सक्नुहुन्न होइन। त्यो क्रममा कतिपय व्यक्तिहरू नेगेटिभ भइदिनुहुन्छ होइन। हो त्यो नोलाई चाहिँ फेस गर्न तपाईँले चाहिँ कसरी गर्नुभयो?
अब नोलाई फेस गर्नका निम्ति प्राय गरी मैले अहिले पनि भने कि नो त मान्छेले भन्छन् नै।
भन्छ।
अब नो भन्नुको कारण के हो, नोको कारण पत्ता लगाउनु पर्यो। र त्योभन्दा पहिलो कुरा चाहिँ जीवन बिमा अभिकर्ता भएर काम गर्नको निम्ति आवश्यक पर्ने बेसिक नलेजहरू, आधारभूत शिक्षाहरू, पोलिसी प्रोडक्टको बारेमा, कम्पनी ब्याकग्राउन्डको बारेमा, बिमा प्राधिकरणको बारेमा, नेपाल बिमा ऐनको बारेमा केही अध्ययन चाहिँ गर्नु जरुरी छ।
ओके।
हैन? जब बेसिक कुरा नै हामी क्लियर हुँदैनौँ भनेदेखि चाहिँ हामी माथि उठ्न सक्दैनौँ, माथि ठुला ठुला क्वेसनहरू, ठुला ठुला सिचुएसनहरू ह्यान्डल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यदि बेसिक कुराहरूमा पर्फेक्ट छ भनेदेखि प्राय गरी त्यो मान्छेले नो फेस गर्नु पर्दैन। जब यदि मैले तपाईँलाई 5 मिनट टाइम मागेर तपाईँलाई पोलिसीको विषयमा स्पष्ट जानकारी गराएँ भने हजुरले नो भन्नुपर्ने स्थिति आउला जस्तो मलाई लाग्दैन।
ओके।
तपाईँसँग म बिमा गर्दिनँ भन्नुपर्ने स्थिति अथवा चाहिँ मलाई बिमा आवश्यकता छैन भन्नुपर्ने स्थिति आउला जस्तो मलाई लाग्दैन, यदि मैले राम्रोसँग बुझाउन सकेँ भनेदेखि। अब मैले आधा उधी बुझाएँ, कन्फ्युजनमा राखेँ, तपाईँले पोलिसीको बारेमा स्पष्ट हुन पाउनु भएन, लगानी र रिटर्निङको विषयमा स्पष्ट हुन पाउनु भएन भनेदेखि चाहिँ पक्कै पनि यहाँ कन्फ्युजन हुनुहुन्छ र कन्फ्युजनको एन्सर के हुन्छ? नो हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यदि आफू बेसिक नलेज र आफूलाई चाहिने आधारभूत शिक्षाको बारेमा चाहिँ स्पष्ट छौँ भनेदेखि चाहिँ हामीले नोको फेस प्राय गरी गर्नु पर्दैन। र मैले पनि नोलाई कसरी ह्यान्डल गरेँ त भन्ने सवालमा चाहिँ के कारणले नो आयो भन्ने म अलिकति रिसर्च गर्छु। जुनसुकै कुराको पनि त्यो नो आउनु कारणहरू चाहिँ पत्ता लगाइसकेपछि अब जस्तै कतिपय व्यक्तिको वास्तविक त्यो व्यक्तिको समस्या भएर नै नो भनेको हुनसक्छ, कतिपय कुराहरू मैले बुझाउन नसकेको कारण नो भनेको हुनसक्छ, कतिपय कुराहरू बिमाप्रतिको अविश्वासको कारण, विश्वास नभएको कारण नो भनेको हुनसक्छ, कतिपय कुरा चाहिँ ब्याड एक्सपिरियन्स भन्छ, कतै कतै समाजमा घटेका नराम्रा घटनाहरू, ती घटनाहरूको कारण नो भन्न सक्छन्। त्यसले गर्दाखेरि त्यो नो भन्नुको कारण के हो, के कारणले चाहिँ नो भनेको रहेछ भनेर पत्ता लगाउने र त्यसलाई चिर्ने प्रयास गर्छु। र अब अर्को कुरा चाहिँ सशक्त कारण के हो भनेदेखि त्यसलाई चिर्दै अगाडि बढ्नका निम्ति नो भनेको चाहिँ नेक्स्ट अपर्च्युनिटी हो।
ओके, एकदम
नो भनेको चाहिँ नेक्स्ट अपर्च्युनिटी हो। जस्तै मैले हजुरलाई भन्दा भन्दै पनि राम्रोसँग बुझाउँदा बुझाउँदै पनि यदि हजुरलाई पोलिसी लिन मन लागेन, त्यो त हजुरको अधिकारको विषय हो, होइन?
एकदम
भनेदेखि हजुरले पोलिसी नगराउनु भए तापनि मैले अर्को व्यक्तिलाई गराउन पाउने चान्स त छ नि त, होइन?
छ,
अर्को घरमा जाने अवसर त छ नि त, अर्को चाहिँ सम्भावित प्रस्पेक्टसँग भेट्ने अथवा सम्भावित बिमितसँग भेट्ने अपर्च्युनिटी त मसँग ओपन छ नि त, होइन?
छ, छ, छ।
त्यही भएर त्यो नो भनेको चाहिँ नेक्स्ट अपर्च्युनिटी हो।
अपर्च्युनिटी हो। ओके, भनेपछि बेसिक नलेज लिएरै फिल्डमा जानुपर्ने, त्यो भनेको एउटा अभिकर्ताको लागि हतियार हो, होइन सर?
हो हो।
ओके, म अगाडि बढ्ने क्रममै सर मैले तपाईँसँग बुझ्न खोजेको सर, जो व्यक्ति यसमा आयो होइन, रिजेक्सन फेस गर्दा गर्दै पनि अब लडेर अगाडि बढिरहेको छ होइन, र आफ्नो फ्यामिलीलाई पनि थोरै बहुत होइन आफ्नो फ्यामिलीलाई सपोर्ट गरिरहेको छ आर्थिक रूपमा होइन, ऊ कुन लेभलसम्मको एचिभमेन्ट गर्न सक्छ सर? यहाँ के कस्ता अपर्च्युनिटीहरू छ इन्सुरेन्स फिल्डमा, त्यो कुराहरू अभिकर्ताको लागि त्यो कुरा पनि खुलाइदिनुहोस् न।
अब कुन लेभलसम्म एचिभ गर्न सक्छ भन्ने सवालमा चाहिँ कम्पनीले बिमा क्षेत्रलाई प्रमोट गर्न अथवा चाहिँ बिमा क्षेत्रमा अवेरनेस जगाउन र बिमा क्षेत्रमा इन्भल्भ भएर काम गर्ने साथीहरूको चाहिँ आय आर्जनको ग्यारेन्टी गर्नका निम्ति र प्रेरित गर्नका निम्ति विभिन्न अप्सनहरू, स्किमहरू ल्याइरहनु भएकै हुन्छ। यसमा चाहिँ अब उहाँहरूको पारिश्रमिक पनि मजबुत नै छ, स्ट्रङ नै छ। कम्पनीबाट चाहिँ नेपाल सरकारको कानुन अनुसार, नेपाल सरकारले तोकेको बिमा ऐनले तोकेको पारिश्रमिक स्केल अनुसार पारिश्रमिक प्रदान गर्दै आउनुभएको छ। र अब विशेष गरी इन्टरनेसनल प्लेटफर्म पनि छ। बिमा अभिकर्ताहरू बिमा पेसामा, जीवन बिमा पेसामा काम गर्ने र काम गरेर अगाडि बढ्न चाहने साथीहरूको निम्ति चाहिँ एमडिआरटी, सिओटी, टिओटी जस्ता हाई एचिभमेन्ट प्लेटफर्महरू पनि छ र लाखौँ साथीहरू त्यो प्राप्त गर्नका निम्ति प्रयास गर्नुहुन्छ र त्यसमा केही हजार साथीहरूले त कन्टिन्यू जस्तो नै गरिरहनु भएको छ। मैले पनि मेरो आफ्नो जीवन करियरमा धेरैभन्दा धेरै साथीहरूलाई एमडिआरटी, सिओटीहरूमा चाहिँ एचिभ गराउन सफल भएको थिएँ र विभिन्न कम्पनीहरूले विभिन्न अन्य स्किमहरू, टुरको स्किमहरू अथवा चाहिँ अन्य प्रमोसनल प्रोग्रामहरू अथवा चाहिँ ट्रेनिङ प्रोग्रामहरू, सेमिनारहरू आयोजना गरिरहनुहुन्छ। त्यस्तोबाट पनि उहाँहरूलाई माथि उठ्नका निम्ति सहायता पुग्छ र त्यही छन् विभिन्न अप्सनहरू।
अभिकर्ताहरूलाई सर टार्गेट वाइज पनि तपाईँको अफरहरू दिइरहेको हुन्छ होइन। अब कतिपय अभिकर्ताले त्यो टार्गेट मिट गर्छन् भनेपछि कतिपयले गर्न सक्दैन होइन, अब गर्नेले त गरि नै हाल्यो होइन, जो व्यक्ति गर्न सक्दैन अलिकति यो फिल्डको नलेज अलिकति कम छ होइन, उहाँहरूलाई टार्गेट एचिभ गर्ने त्यस्तो केही मूल मन्त्र, किनकि हजुर अहिले अब ट्रेनिङ फिल्डमा पनि हुनुहुन्छ होइन, त्यो कुराहरू अलिकति छ भने सेयर गर्नुहोस् न।
अब जसले चाहिँ कम्पनीले दिएको लिमिटेड टाइमभित्र दिएको स्किमहरू होइन, त्यो टार्गेट भन्दा पनि त्यो स्किमहरू, स्किम एचिभ गर्नको निम्ति मानौँ कोही व्यक्तिलाई चाहिँ मुक्तिनाथ भ्रमण स्किम भन्ने आउला होइन। अब अहिले वैदेशिक भ्रमणको त अप्सन छैन, वैदेशिक भ्रमण चाहिँ रोकिएको अवस्था छ।
रोकिएको छ।
तर पनि इन्टरनल भ्रमणहरू अथवा चाहिँ कुनै पुरस्कारहरू जित्ने अप्सनहरू कम्पनीबाट चाहिँ अलाउ के अरे योजनाहरू आयो होइन, त्यो योजनाहरू आयो भनेदेखि चाहिँ त्यो योजना पहिलो कुरा चाहिँ त्यो योजना जित्नु छ भन्ने कुरा 100% आफ्नोमा कन्फिडेन्स हुनु पऱ्यो, मलाई यो जितेरै प्राप्त गर्नु नै छ भन्ने हुनु पऱ्यो। र दोस्रो कुरा भने चाहिँ यदि त्यो योजना जित्नका निम्ति तपाईँलाई समस्याहरू खड्किरहेको छ भने त्यो समस्या के हो, तपाईँ आफैमा विभिन्न कमी कमजोरी छ कि, तपाईँ आफूले नै राम्रोसँग मान्छेलाई काउन्सिलिङ गरिरहनु सक्नुभएको छैन कि। अनि अर्को कुरा, सबैभन्दा मेजर कुरा चाहिँ तपाईँ आफू घरबाट जीवन बिमाको काम गर्नको निम्ति कति घन्टा निस्किँदै हुनुहुन्छ, होइन? तपाईँ एचिभ गर्न चाहनुहुन्छ, वर्षमा 1 करोड रुपियाँ प्रिमियम कलेक्सन गर्न चाहनुहुन्छ, तर महिनामा एक दिन मात्रै निस्किनुहुन्छ भने पक्कै पनि तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्न, होइन? तपाईँले आफूले कति टाइम दिइरहनु भएको छ? जसै गरी जागिर खाँदाखेरि 9 बजीदेखि 5 बजीसम्म अथवा 10 बजीदेखि 5 बजीसम्म अन टाइम हामी जान्छौँ, आउँछौँ, दिनभरि काम गर्छौँ। टिचिङ गर्ने शिक्षकले चाहिँ अन टाइम टिचिङ गर्नुहुन्छ, फर्किनुहुन्छ, विद्यार्थी केयर गर्नुहुन्छ। व्यापार गर्ने व्यापारीले बिहान सटर खोलेर बेलुका 8-9 बजीसम्म पनि सटर खुल्ला नै राख्नुहुन्छ, होइन? कुन जुनसुकै फिल्डमा पनि मेहनत छ। बिमारीको उपचार गर्ने डाक्टर साहबले 12 बजी राति भन्नुहुन्न, होइन? हामी अभिकर्ताले चाहिँ को हौँ? हामी अभिकर्ता जसले चाहिँ कामै नगरिकन सफलता प्राप्त होस्। हामीले पनि काम त गर्नुपर्छ नि त, होइन?
एकदम एकदम।
मेहनत त गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि त्यो आफूले तपाईँमा नलेजको कमी होला, त्यो मैले मान्छु, होइन? नलेजको कमी भनेको त्यो सुधार्न सकिने विषय हो, होइन? अर्को सुधार्नु पर्ने विषय, सुधार्न सकिने विषय र सुधार्नु पर्ने विषय छ। सुधार्नु पर्ने विषय भनेको चाहिँ हाम्रो हेबिट, हाम्रो एटिच्युड, होइन? हाम्रो चाहिँ कन्सिस्टेन्सी, हामी डिसिप्लिनफुल छौँ कि छैनौँ, होइन? महिनामा 2 दिन निस्किने जसलाई तपाईँले चाहिँ तपाईँलाई कसैले पनि बिमा अभिकर्ता भनेर चिनेकै छैन, कसरी सक्सेस हुन्छ?
सक्सेस
सम्भवै छैन। त्यसले गर्दाखेरि लिमिटेड टाइमभित्र कम्पनीहरूमा प्राय 1 महिनाभरिको, 2 महिनाभरिको, 6 महिनाभरिको, वर्ष दिनभरिको विभिन्न स्किमहरू आउने गर्छ। त्यो स्किम आउनको कारण पनि के हो भनेदेखि कम्पनीले त्यो स्किम नदिँदा पनि हुने हो नि त।
एकदम हो,
स्किम त एडिसनल खर्च हो कम्पनीको, होइन? त्यो स्किम नदिँदा पनि हुने हो, तर स्किम दिनुहुन्छ कम्पनीबाट चाहिँ प्रदान गर्नुहुन्छ। त्यो गर्नुको कारण के हो भनेदेखि साथीहरूलाई काम गर्न मोटिभेट होस्, ऊर्जा मिलोस्, प्रेरणा मिलोस् भन्ने उद्देश्य हो नि त, होइन?
एकदम
त्यसले गर्दाखेरि त्यो एचिभ गर्नका निम्ति चाहिँ कटिबद्ध भएर इच्छा इच्छा इच्छाले हुँदैन, तीव्र इच्छा,
तीव्र इच्छा।
होइन, कट्टर इच्छाले चाहिँ अगाडि बढ्यो भने त्यस्तो कुनै चिज छैन जुन चाहिँ प्राप्त हुनै नसकोस्।
र मैले जानेको सर एउटा अझै उपाय छ सर उहाँहरूले एचिभ गर्ने, भनौँ सर?
यस यस, प्लिज प्लिज भन्नुहोस् न, प्लिज।
डम्बर बाली सरको ट्रेनिङ लिँदा पनि त्यो टार्गेटहरू बिट गर्न सकिन्छ, होइन सर?
अवश्य पनि यहाँले राम्रो प्रसङ्ग उठाउनुभयो अनिकेत सर, तपाईँलाई धन्यवाद। मैले 15 वर्ष हाराहारीमा जागिर गर्दै गर्दाखेरि मलाई कम्पनीले पुग्ने चिज दिएको थियो।
एकदम।
मैले पाउने सेवा सुविधा, तलब स्केल राम्रै थियो। म कम्पनीबाट चाहिँ बिदामा पाऊँ भनेर रिक्वेस्ट गर्दा पनि सरहरूबाट, कम्पनीको व्यवस्थापन टिमबाट जागिर नछोड्नुहोस् भनेर मलाई धेरैचोटि प्रयास के अरे रिक्वेस्ट गर्नुभयो। तर पनि मलाई जागिरमा पहिलो कुरा चाहिँ आफ्नो फाइनेन्सियल सेक्युरिटी अलिक कम पाउनु र दोस्रो कुरा चाहिँ मलाई जुन लागिरहेको थियो, जस्तै मैले अघि पनि भने डाटा, एउटा डाटा अभिकर्ता सङ्ख्याको डाटा 5 लाख हाराहारी नेपालमा अभिकर्ता लाइसेन्स प्राप्त भइसकेका व्यक्तिहरू हुँदा पनि 1.25 लाख 1.5 लाखको हाराहारीमा चाहिँ मात्रै कार्यरत हुनुको पछाडि के छ भनेदेखि अन्य बाँकी साथीहरू चाहिँ कतै न कतै रिजेक्सन, कतै न कतै नो, कतै न कतै अब्जेक्सनहरूको कारणले गर्दाखेरि उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। यो होइन कि अगाडि बढ्नै सकिँदैन भन्ने होइन। मलाई एउटा विश्वास के छ भने यदि हामी यो संसारमा जिउँदो जन्मिएका छौँ भने हामी जित्नका लागि जन्मेका छौँ, हामी हार्नका लागि त जन्मेका छैनौँ।
एकदम एकदम। छैन छैन
हामी एक एकमा जित्न सक्ने क्यापासिटी छ।
छ।
त्यो डिएक्टिभ भएर बसेको छ, त्यो निष्क्रिय भएर बसेको छ, त्यसलाई एक्टिभेसन गर्न जरुरी छ र त्यसलाई सक्रिय बनाउन जरुरी छ।
3-4वटा पोइन्ट भन्नुहोस् न सर, कसरी आफूलाई चाहिँ त्यो भनिन्छ जन्म नै जित हो होइन, र हामी जित्न लागि जन्मेको छु अहिले जुन भन्नुभयो, कतिपय व्यक्तिहरू आफूमाथि आत्मविश्वास नभएको कारणले गर्दा पनि अगाडि बढ्न सक्दैन होइन। हो, त्यस्ता अरू केही पोइन्टहरू छन् जसलाई आफूमा यदि भनौँ न इम्प्लिमेन्ट गर्यो भने अग्रसर हुन सक्छ?
अवश्य पनि, अवश्य पनि। पहिलो कुरा त हामीमा सपना चाहिन्छ, ड्रिम चाहिन्छ, गोल चाहिन्छ, त्यो स्पष्ट गोल चाहिन्छ।
एकदम।
हामी धेरै व्यक्तिहरू चाहिँ सक्सेस नहुनुको कारण के हो भनेदेखि म के गरौँ, के का लागि काम गरौँ भन्ने कारण नै स्पष्ट छैन, होइन? काम किन गरौँ त, म पैसा किन कमाउँ त भन्ने कुराको स्पष्ट जानकारी नै छैन।
एकदम। छैन।
अब रह्यो अर्को कुरा, यदि स्पष्ट रूपमा तपाईँलाई गाडी चढ्नु छ, तपाईँलाई कमसेकम पनि 5 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स बनाउनु छ, कमसेकम पनि सहरको दुई चारवटा चाहिँ सिटीहरूमा, के अरे देशको दुई चारवटा सिटीहरूमा चाहिँ एउटा एउटा सानो सानो घरहरू बनाउनु छ, फ्यामिलीलाई हाई स्ट्यान्डर्डमा मेन्टेन गराउनु छ, बालबच्चालाई उच्च शिक्षा जुन प्राविधिक शिक्षाहरू प्रदान गर्नु छ भन्ने स्पष्ट गोल तपाईँसँग हुन्छ भनेदेखि त्यसको आकलन निस्किन्छ, त्यसको चाहिँ मोटामोटी टेन्टेटिभ चाहिँ एमाउन्ट निस्किन्छ, मलाई यति एमाउन्ट चाहिन्छ यसको लागि भनेर।
एमाउन्ट चाहिन्छ।
जब त्यो एमाउन्ट मलाई खाँचो भएको महसुस हामीमा जगाउँछौँ, हामीमा जाग्छ त्यो कुरा, त्यो कुरा जागिसकेपछि अनिखेर हामीलाई काम गर्न प्रेरित हुन्छ। र अर्को कुरा तपाईँले पोइन्ट वाइज भन्नुभयो, यदि असम्भव भए ठानिरहेका व्यक्ति कोही हुनुहुन्छ भनेदेखि सबैभन्दा सुरुमा चाहिँ हामीमा के काम गर्ने त्यसको नलेज प्रोपर चाहिन्छ।
एकदम एकदम।
म यहाँलाई उदाहरण दिउँ, कोही डाक्टर साहब हुनुहुन्छ, यदि डाक्टर साहब चाहिँ पार्ट टाइम जब उहाँको डक्टरिज हो होइन, मेडिकल लाइन चाहिँ पार्ट टाइम हो, उहाँ हार्ट सर्जन डक्टर हुनुहुन्छ, उहाँको मेन प्रोफेसन चाहिँ अर्को एग्रिकल्चर फार्म छ र हस्पिटलमा कहिलेकाहीँ जानुहुन्छ र 100 जनाको चाहिँ अपरेसन गर्दाखेरि 99 जना मृत्यु हुन्छ, एकजना मात्रै बाँचेको घटना छ भन्नुभयो र त्यो व्यक्तिसँग चाहिँ तपाईँ उपचार गराउन जानुभयो भने उपचार गराउन दिनुहुन्छ?
डाक्टरी हो। कोही पनि दिँदैन नि, दिँदैन।
दिनुहुन्न नि त, होइन? अर्थात् अथवा अझै पनि अर्को उदाहरण लिउँ कि हामी विभिन्न कुनै पनि सेवा लिनका निम्ति होइन सेवा लिन जान्छौँ, त्यो सेवा सम्बन्धी ज्ञान अपूर्ण छ त्यो व्यक्तिसँग भन्ने त्यो व्यक्तिसँग हामी सेवा लिन चाहँदैनौँ नि त, होइन?
चाहिँदैन, चाहिँदैन।
त्यस्तै नै हो, हामी बिमा अभिकर्ता चाहिँ माथि उठ्न चाहने होइन, आयार्जन गर्न चाहने, परिवारलाई स्ट्रङ बनाउन पनि चाहने, चाहना चाहिँ सकारात्मक राख्ने, तर काम गर्न अल्छी गऱ्यो भनेदेखि चाहिँ कसरी सम्भव हुन्छ? अर्को कुरा, एउटा मेडिकल फिल्डमा काम गर्ने मान्छेले करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ, रातभरि टाउको फुट्ने गरी पढ्नुहुन्छ होइन, र अनिखेर काम पनि त्यसै गरी नै गर्नुहुन्छ। 12 बजी राति पनि भन्नु न, 2 बजी राति पनि भन्नु न, 2 बजी दिउँसो पनि भन्नु न, जाडो पनि भन्नु न, गर्मी पनि भन्नु न, पानी झरी पनि भन्नु न, काम पनि त्यसै गरी गर्नुहुन्छ। अन्य उहाँहरूले इन्कममा सक्सेस हुनुहुन्छ, आफूलाई सबल बनाउनुहुन्छ होइन।
एकदम एकदम।
हामी बिमा अभिकर्ता हामी एउटा मात्रै कारण भनिदिनुहोस् त्यस्तो कि पढ्दै नपढिकन, बेसिक नलेज पनि नलिकन, अनिखेर हामीले गाउँ गाउँमा गएर घर घरमा गएर बिमाको एजुकेट नै नगरिकन, शिक्षा नै नदिकन त्यो बिमा अभिकर्तासँग बिमा गरिदिनु पर्ने कारण के? केही कारण छ?
केही छैन, छैन।
छैन नि त। मेहनत त गर्नुपर्छ नि त।
एकदम।
मेहनत गरिसकेपछि असम्भव छँदै छैन। दुनियाँमा के चाहिँ चिज छ त्यस्तो चाहिँ जो हामीले गर्न नसक्ने होस्? हरेक चिज गर्न सक्ने काम छ। मात्रै के हो, हामी सकारात्मक माइन्डसेट राख्नु पर्यो, पोजिटिभ माइन्डसेट राख्नु पर्यो र आफूमा भएको कमी कमजोरी स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्यो। मान्छेले प्रायः त त्यही गर्न चाहँदैन कि आफूमा भएको गल्तीलाई चाहिँ स्वीकार्न चाहँदैन।
हो, मान्छेले सबैभन्दा बढी मेहनत केमा गरिरहेछ भनेदेखि आफूले मेहनत नगर्नका लागि मेहनत गरिरहेछन् के सर।
एकदम
सबैभन्दा बढी मेहनत गरी केमा गरिरहेछन् भन्दाखेरि मैले मेहनत गर्न नपरोस् भन्ने कुरामा मेहनत गरिरहेछन् कि होइन।
एकदम।
त्यसले गर्दाखेरि अनि मेहनत गर्नुपर्ने कामको लागि मेहनत गरे पो माथि उठिन्छ होइन।
रिजल्ट
मेहनत गर्न नपरोस्, मलाई काम गर्न नपरोस् भन्ने कुराको चाहिँ पछि लागेर बस्ने हो भनेदेखि पक्कै पनि हामीलाई सफलता पनि नजिक आउँदैन। सफलता, म तपाईँलाई एउटा कुरा बताउँ, बाघले रगत पिउँछ होइन, बाघले मासु खान्छ, रगत पिउँछ, गाईबस्तुले घाँस खान्छ, मान्छेले दुध खान्छ, दुध पिउँछ, सफलताले पसिना पिउँछ
घाँस खान्छ खान्छ। एकदम एकदम, वाह,
है।
एकदम एकदम।
जसै गरी बाघले मासु खान्छ, गाईबस्तुले घाँस खान्छ, मान्छेले दुध पिउँछ भनेको जस्तै पसिना पिउँछ सफलताले, सफलताले पसिना पिउँछ। जबसम्म हामी पसिना पियाउँदैनौँ सफलताको आश गर्नु पनि अपराध हुन्छ।
भनेपछि यदि तपाईँहरूलाई पनि सफलता चाहियो भने आजदेखि पसिना बगाउन तयार हुनुहोस्, होइन सर?
यस यस
सफलताले पसिना माग्दो रहेछ। ओके, यही क्रममा मैले अगाडि जोड्दाखेरि मैले तपाईँसँग के बुझ्न चाहेँ भनेपछि सर, तपाईँ आज एकदमै एनर्जेटिक हुनुहुन्छ होइन, र अरूलाई पनि एनर्जेटिक बनाउँदै हुनुहुन्छ। हजुरको यो एनर्जेटिक हुनुको राज के हो? हजुरको डेली हेबिट्स अलिकति सेयर गर्नुहुन्छ कि?
हजुर, धन्यवाद। एनर्जेटिक हुनुको राज चाहिँ मलाई के गर्नु छ भन्ने कुरा मसँग स्पष्ट लक्ष्य छ र कति समयभित्रमा मलाई गर्नु छ भन्ने कुराको लक्ष्य छ, स्पष्ट लक्ष्य छ।
ओके, स्पष्ट लक्ष्य।
र म आफूलाई सकारात्मक नै राख्न चाहन्छु। सर्कल सबै किसिमका मान्छे छन्, सबै किसिमका सर्कल छन्, सङ्गत छन् दुनियाँमा। मैले सर्कल पनि त्यस्तै सर्कल बनाउँछु जहाँबाट मलाई सकारात्मक ऊर्जा प्राप्त होस्।
एकदम एकदम।
र मेरो डेली ह्याबिटको कुरा गर्नुहुन्छ भने म कामप्रति 100% फोकस छु।
ओके।
कामप्रति फोकस नहुन्जेलसम्म 2 दिन यता, 2 दिन यता, 2 दिन यता गर्नुहुन्छ भने हामी सफलतामा पुग्नै सक्दैनौँ, चान्सै छैन। अर्को कुरा चाहिँ मेरो डेली सेड्युलिङको कुरा गर्नुहुन्छ भनेदेखि म 4:30 बजीदेखि 5 बजीसम्म लगभग उठिसकेको हुन्छु। 1 घन्टा चाहिँ मेरो 3-4 वर्षदेखि, 3-4 वर्ष त भएको छैन, 1.5-2 वर्ष जति चाहिँ पुरापुरी भयो मेडिटेसन, ध्यानलाई मैले विशेष प्रायोरिटी दिइरहेको छु, अध्ययनलाई विशेष प्रायोरिटी दिइरहेको छु र ट्रेनिङ सेमिनारहरूलाई विशेष प्रायोरिटी दिइरहेको छु।
ओके।
सिक्ने इच्छा ममा तीव्र जागेर आएको छ। सिकाइलाई मैले विशेष प्रायोरिटीमा राखेको छु। र मेरो एउटा लक्ष्य छ, यहाँले अघि सोध्नुभएको प्रश्नलाई मैले जोड्न चाहेँ, तपाईँ ट्रेनिङ फिल्डमा किन भन्ने प्रश्न फेरि पनि मैले जोड्न चाहेँ। 5 लाख अभिकर्ता साथीहरूमा जुन निष्क्रिय भएर बसेको मानसिकता छ, त्यो मानसिकतालाई सक्रिय बनाउनु छ।
ओके।
अब म यसलाई 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, I don't know, तर मलाई के भरोसा छ भनेदेखि यो कार्य सम्भव छ भन्ने कुरा भरोसा छ, नम्बर 1। नम्बर 2, म 5 वर्षसम्ममा 5 लाख अभिकर्ता साथीहरूलाई सक्रिय बनाउँदै गर्दा अरू 5 लाख थप होला, 10 लाख सङ्ख्या पुगिसक्ला। जति पनि अभिकर्ता साथीहरू जीवन बिमा अभिकर्ता लाइसेन्स लिनुहुन्छ, जीवन बिमा क्षेत्रमा प्रवेश गर्नुहुन्छ, एक एकलाई म सक्रिय बनाउन सक्छु भन्ने मेरो आत्मविश्वास छ। र जीवन बिमा क्षेत्रमा मात्रै होइन, हामी अन्य क्षेत्रमा अन्य पेसामा काम गरिरहनुभएका व्यक्तिहरू पनि निराश छौँ, कतै न कतै फ्रस्ट्रेट छौँ, कतै न कतै रिलेसनलाई लिएर फ्रस्ट्रेट छौँ, कतै न कतै स्वास्थ्यलाई लिएर फ्रस्ट्रेट छौँ, कतै न कतै व्यापार व्यवसायमा आएको उतार चढावलाई लिएर फ्रस्ट्रेट छौँ। भलै 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, कमसेकम 1 करोड मान्छेमा चाहिँ सकारात्मक ट्रान्सफर्मेसन ल्याउनुपर्छ भन्ने यात्रामा म छु। त्यसले गर्दाखेरि मलाई एकदमै ऊर्जा प्रदान गर्छ। म ठुलो महान लक्ष्यमा छु भन्ने आफूले आफूलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि म अरूले भनोस् नभनोस्, मलाई बिहानै उठ्नुहोस्, तपाईँ उठ्ने टाइम भयो भन्ने मान्छे कोही पनि हुनुहुन्न, तपाईँ पढ्ने टाइम भयो भन्ने मान्छे कोही पनि हुनुहुन्न। घरमा हामी सानो परिवार छौँ, बुवा मम्मी, हामी श्रीमान श्रीमती र नानी एउटा र बहिनीहरू। घरको जेठो छोरो म। घरमा मलाई अराउने प्राय कोही हुनुहुन्न। मैले गर्नुपर्छ भने मैले स्वाभाविकले गर्नुपर्छ र गर्दिनँ भनेदेखि म आफू तल झर्छु भन्ने कुरा मलाई अवगत छ। त्यसले गर्दाखेरि मलाई कसैले भनिदिएदेखि हुन्थ्यो, कसैले उठ भनिदिएदेखि हुन्थ्यो, कसैले अलार्म बजाइदिएदेखि हुन्थ्यो, आएर कसैले ढोका ढकढक गरिदिएदेखि हुन्थ्यो भन्ने आश छैन र मलाई त्यो प्रतीक्षा पनि छैन। आफूले आफूलाई नै बदल्ने हो, आफूले आफूलाई नै ट्रान्सफर्म गर्ने हो भन्ने यात्रामा छु। त्यसले गर्दाखेरि म चाहिँ यी विविध कारणहरू जसले चाहिँ मलाई ऊर्जावान बनाइराख्छ। र जब जब म पनि मानव हुँ, म पनि मानव एउटा जर्नीमै छु, अगाडि बढ्ने जर्नीमै छु।
एकदम।
बेला बेलामा मलाई पनि विभिन्न किसिमका अब्स्ट्याकलहरू, विभिन्न किसिमका निराशाहरू, विभिन्न किसिमका डिमोटिभेटेड सिचुएसनहरू आउन सक्छ। त्यो आउँदाखेरि चाहिँ म आफूले आफूलाई विशेष गरी म ध्यानमा अलिक बढी बस्ने गर्छु। दिउँसै पनि यदि म कुनै कुराहरूले मलाई एकदम बढी प्रेसर भयो, तनाव भयो भनेदेखि चाहिँ म ध्यानमा बस्न सक्छु, बस्ने गर्छु। र विशेष गरी यसको सल्युसन के हो त भनेर म ध्यानमा बसेर फाइन्ड आउट गर्ने गर्छु।
भनेपछि प्रब्लमलाई आफैले सल्भ गर्नेतिर लाग्नुहुन्छ
हजुर, एकदम।
र मेडिटेसनले यो कुरा सम्भव पनि छ, होइन सर?
मेडिटेसन चाहिँ आफूलाई स्टेबल बनाउने, आफूलाई साहसिक बनाउने, आफूलाई समस्याको समाधान निकाल्ने संसारको उत्तम विधि हो यो, मलाई त्यस्तो लाग्छ।
ओके, थोरै ऱ्यापिड फायर क्वेसनतिर आउँछ र एउटा सर्ट क्वेसन हुन्छ, सर्ट हजुरले एन्सर दिनुपर्ने हुन्छ। हजुरको अहिलेसम्म हजुरले धेरै किताबहरू पढ्नुभयो होला होइन, पछाडि पनि धेरै किताबहरू छ, हजुरको फेभरेट बुक?
यसो त अब फेभरेट बुक भन्दाखेरि मैले अब वर्षमा 35वटा जति पुस्तकहरू सिद्धिने गरेको छ। यो 3-4 वर्षदेखि म नियमित अध्ययनमै छु, तालिम प्रशिक्षण लिइ नै रहेको छु। मलाई कुनै न कुनै बुकबाट नयाँ किसिमका शिक्षा प्राप्त भइरहन्छ। त्यसले गर्दाखेरि पनि एउटा मात्रै लाइन किन नहोस्, नयाँ यो बुकमा नयाँ होला भनेर म खोज्ने गर्छु।
त्यो त सबै सिकाउँछ।
मैले पढ्ने गरेको, अलिक बढी पढ्ने गरेको Think and Grow Rich, Napoleon हिलले लेख्नुभएको magic of thinking big त्यो, र रान्डा ब्रान्डले लेख्नुभएको सेक्रेट, the secret, रहस्य, नेपाली शब्दमा भन्दा रहस्य पुस्तक, ती पुस्तकहरू चाहिँ मैले रिपिटेडली पढिरहेको छु।
ओके, अपार्ट तपाईँको यो प्रोफेसनल लाइफ होइन, पर्सनल लाइफको कुरा गर्दाखेरि सर तपाईँ के कुरामा बढी रुचाउनुहुन्छ? इन्टरटेनमेन्टको लागि होस् या तपाईँलाई अलिकति मनलाई शान्ति दिनलाई?
शान्ति दिनका निम्ति सवालमा चाहिँ बडो गम्भीर प्रश्न सोध्नुभयो। इन्टरटेन गर्नमा केमा रुचाउनुहुन्छ भन्दाखेरि चाहिँ मैले धेरैजना गुरुहरूबाट सिकेको छु, मनलाई शान्ति दिने, शरीरलाई दुःख दिने। शरीरलाई दुःख दिने कुरा मलाई एकदम बढी रुचि लाग्छ, किनभने बिहान 4 बजे उठ्नु शरीरलाई त दुःख हो नि त, होइन?
कति 7 बजीसम्म मान्छे सुत्छ।
होइन, मनलाई शान्ति हुन्छ, 4 बजे उठ्न पाएँ म भन्ने हुन्छ। 4:30 बजे उठेर आँखा मिचेर बाहिर के अरे सडकमा दौडिनलाई शरीरलाई त दुःख भयो, होइन? यो कुरा नै मलाई इन्ट्रेस्ट लाग्छ। बढी गरी मैले रुचि राख्ने, अहिले पछिल्लो चरणमा बढी गरी रुचि राख्ने क्षेत्र भनेको चाहिँ अध्ययन, प्रशिक्षण, नयाँभन्दा नयाँ गुरुहरूसँग सङ्गत गर्न, किनभने असल गुरु जीवनमा चाहिन्छ। त्यसले गर्दाखेरि यो कुराहरू अलिक बढी रुचिमा छ। यदि मसँग कुनै प्रोग्राम छैन, सेड्युल छैन, ट्रेनिङहरूको सेड्युल छैन भने पनि म पुस्तकहरूसँग मित्रता गाँसिरहेको हुन्छु। कुनै न कुनै पढिसकेको पुस्तक भयो भने रिपिटेड, पढ्न बाँकी पुस्तक छ भने पनि चाहिँ फेरि त्यो त नयाँ नै भइहाल्ने आयो।
हजुरको फेभरेट एक्टर?
फेभरेट एक्टरमा चाहिँ म यहाँलाई अनुरोध गर्छु कि म एकजनाको नाम लिएर अरूलाई अपमान गर्न चाहदिनँ, होइन?
ओके, एकदम
त्यसरी त्यो चाहिँ मैले नाम लिन चाहिनँ।
ओके, ठिकै छ। हजुरको एउटा डेस्टिनेसन भनौँ न, टुरको यदि कुरा गर्नुहुन्छ भने कुन ठाउँ जान तपाईँ रुचाउनुहुन्छ?
टुर चाहिँ अब हुन त नेपालका विभिन्न ठाउँहरू म जागिरको कालमा पनि र अहिले पछिल्लो चरणमा पनि विभिन्न ठाउँहरू घुमिसकेको नै छु। फेरि देश बाहिर चाहिँ त्यति छैन, देशभित्रका ठाउँहरू। अब जहाँ ज्ञान पाइयोस्, जहाँ केही नयाँ शिक्षा पाइयोस्, जहाँ चाहिँ असल सङ्गत पाइयोस्, त्यो ठाउँहरू चाहिँ हेर्न इच्छा छ। सगरमाथा पनि एकचोटि जीवनमा आरोहण गर्न सक्छु कि भन्ने इच्छा छ।
सक्नुहुन्छ। ओके, लिडरसिपलाई वान वर्डमा एक्सप्लेन गर्दा हजुर कसरी एक्सप्लेन गर्नुहुन्छ?
लिडरसिप
हजुरले गर्दै आइरहेको त।
लिडरसिप त्यो जिम्मेवारी हो जसको एक निर्णयले ठुलो बदलाव आउन सक्छ। बदलाव दुई किसिमको हुन्छ, सकारात्मक बदलाव, नकारात्मक बदलाव, हैन? सकारात्मक बदलाव आउन सक्छ एक निर्णयले, किनभने लिडरमाथि उहाँको पछाडि हुनुभएका जति पनि फलोवर्सहरू हुनुहुन्छ, जति पनि टिम हुनुहुन्छ, सबैजनाले लिडरलाई भरोसा गरिरहेको हुन्छ।
एकदम।
लिडरको कुरा काट्नुहुन्न र लिडरको निर्देशनलाई फलो गर्नुहुन्छ, मान्नुहुन्छ। त्यसले गर्दाखेरि लिडर त्यो जिम्मेवार व्यक्ति हो जसले चाहिँ एक लाइनले जीवनमा, संस्थामा, कुनै पनि ठाउँमा काया पलट गरिदिन सक्छ, सकारात्मकता ल्याइदिन सक्छ। तर एक निर्णय चाहिँ यदि गलत भइदियो भनेदेखि अथवा चाहिँ त्यहाँ सोच्नलाई टाइम पुगेन, यति त्यहाँ टेक्निक पुगेन, अथवा चाहिँ भनौँ न क्यापासिटी पुगेन भनेदेखि चाहिँ ठुलो दुर्घटना पनि पर्न सक्छ। त्यसले गर्दाखेरि लिडरसिप चाहिँ बडो गम्भीर कुरा हो र यो सोचेर गर्नुपर्ने कुरा हो।
ओके, कतै न कतै हामी यो सेसनको अन्त्य अन्त्यतिर आइ नै सकेको छौँ होइन। सर, यो जर्नी टकमा आएर हजुरलाई कस्तो फिल भयो र यो जर्नी टकको माध्यमबाट हाम्रो दर्शकहरूलाई हजुरले दिने यो 15 वर्षको अनुभवलाई भनौँ न एउटा मिक्सचरमा ग्राइन्ड गरेर निकालेको लेसन के हो दिन चाहनुहुन्छ सर हजुर?
सर्वप्रथम त जर्नी टक्समा जुन मलाई यो जीवन बिमा क्षेत्रसँग सम्बन्धित विभिन्न पक्षहरूको कुरा उठान गर्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। र अर्को कुरा चाहिँ मैले मेरो आफ्नो जीवन बिमा क्षेत्र, जीवन बिमा सेक्टरमा काम गरेको एक्सपिरियन्सको आधारमा मलाई आज यही जर्नी टक्सको माध्यमबाट सुन्नुहुने तमाम व्यक्तित्वहरूलाई, महान व्यक्तित्वहरूलाई, पवित्र हृदयका धनाढ्य व्यक्तित्वहरूलाई सन्देश दिनुपर्दाखेरि चाहिँ तपाईँ हामीमा कुनै यस्तो सपना छैन जुन हामीले पुरा गर्न नसकौँ र हामी संसारमा जित्नका निम्ति नै जन्मिएका हौँ। यदि कोही चाहिँ जित्नका निम्ति जन्मिएको होइन भन्ने लाग्छ भनेदेखि को हो तपाईँ जित्नका निम्ति नजन्मने भएको? आफूले आफूलाई सोध्नु होला। र जीवन बिमाको क्षेत्रमा कुरा गर्नुहुन्छ भनेदेखि, जीवन बिमासँग सम्बन्धित रहेर कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ जीवन बिमा चाहिँ त्यस्तो पक्ष हो जसले तपाईँको जीवनको कालमा बिचमै आइपर्ने सङ्कटलाई पनि निराकरण गर्छ, समाधान गर्छ, तपाईँको परिवारलाई आर्थिक सबल बनाउने काम गर्छ, टिकाइराख्ने काम गर्छ। र जीवन कन्टिन्यू चलिरहँदाखेरि पनि तपाईँको एउटा निश्चित समय अवधिमा यदि इन्डोमेन्ट प्लानहरू, त्यहाँ पनि प्लानहरू छ, विभिन्न प्लानहरू छन्, त्यो प्लानको आधारमा प्लान चुज गरेर छानेर लिनुहुन्छ भनेदेखि चाहिँ त्यो प्लान को आधारमा तपाईँको एउटा क्यापिटल बिल्डिङ पनि हुन्छ। हामीले आफ्नो आयुकालमा आम्दानी गर्न सक्ने आयकर जीवनमा, उर्वर जीवनमा आम्दानी गरेको निश्चित हिस्सा चाहिँ एउटा जतिखेर हामीसँग आम्दानी गर्ने क्षमता हुँदैन, जतिखेर हामीसँग रोजगार गुम्ने अवस्था आउँछ, जतिखेर हामीसँग अरूमाथि डिपेन्ड गर्नुपर्ने स्थिति सिर्जना हुन्छ, त्यतिखेरको लागि रिटायरमेन्ट सपोर्ट पनि बन्छ। रिटायरमेन्ट फन्ड, रिटायरमेन्ट क्यापिटल जे नामले उच्चारण गरौँ, सम्बोधन गरौँ, त्यो पनि बन्छ। र जीवन बिमा अभिकर्ताहरूका निम्ति मैले सन्देश दिनुपर्दाखेरि चाहिँ विभिन्न किसिमका कमी कमजोरीहरू, के अरे अभावहरू हुनसक्छ, ज्ञानका अभाव, ऊर्जाका अभाव हुनसक्छ। त्यसलाई चाहिँ तपाईँले विभिन्न तालिम प्रशिक्षणहरू लिएर तपाईँले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। र अनेस्टी, समाजसँग अनेस्टी, आफूले आफूसँग अनेस्टी र आफ्नो परिवारसँग अनेस्टी र रोजगारदाता निकाय, जीवन बिमा कम्पनीहरूसँग अनेस्टी, कानुनसँग अनेस्टी भएर काम गर्नुभयो भने तपाईँको फ्युचर उज्जवल छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँले अब बिट मार्ने तर्खरमा हुनुहुन्छ। म सम्पूर्ण रोजगारदाता निकाय जो अहिले हाल नेपालमा 14वटा जीवन बिमा कम्पनी रहेको छ, 14वटा जीवन बिमा कम्पनीहरूले यस्तो खालको प्लेटफर्म निर्माण गरेको छ जहाँ चाहिँ अनगिन्ती व्यक्तिहरूले रोजगारी एज अ अभिकर्ता लाइसेन्स मार्फत अभिकर्ता लाइसेन्स लिएर आवश्यक क्राइटेरिया पुर्याएर तालिम प्रशिक्षणहरू लिएर काम गर्दाखेरि लाखौँ व्यक्तिहरूले रोजगारी लिन सक्ने, पाउन सक्ने प्लेटफर्म निर्माण गर्नुभएको छ। यहाँहरूको निम्ति विशेष धन्यवाद।
ओके, धन्यवाद सर, हजुरले आफ्नो अमूल्य समय निकालेर आज हामीलाई धेरै कुराहरू सिकाउनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद।
Thank you so much यहाँलाई पनि, जसले चाहिँ मलाई पनि अवसर दिनुभयो, जुन चाहिँ जर्नी टक्स, यहाँको जर्नी टक्स धेरै माथि पुगोस् भन्ने मेरो कामना छ।
धन्यवाद।
र यहाँहरू सबैजनालाई यो अन्तसम्म मलाई सुनिदिनु भएकोमा पनि धन्यवाद।
ओके, सो दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो डमर बहादुर बादी सर र उहाँको जुन तपाईँले एक्सपिरियन्स, उहाँको अनुभवबाट जुन मैले सिकेँ आजको यो सेसनमा, पक्कै पनि तपाईँले पनि धेरै कुराहरू सिक्नु भएको छ भनेर मलाई आशा लाग्दछ। र यस्तै भनौँ न एक्सपिरियन्स व्यक्तित्वहरूलाई लिएर आउने प्रयास जारी नै रहनेछ। र अपडेटको लागि आजको यो सेसन राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूमाझमा सेयर गरिदिनु होला। नमस्कार, म भेट्नेछु फेरि पनि अर्को एपिसोडमा। त्यति बेलासम्मको लागि गुड बाई।